म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको नयाँ बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ एफेसी 6:13-14। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खड़ा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खड़ा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर। हामीलाई थाहा छ कि हामी हाम्रो शत्रु शैतानले शासन गरेको संसारमा बाँचिरहेका छौँ, जसलाई हाम्रा प्रभु येशू ख्रीष्टले झुठो भनेर भन्नुभएको छ। यो वर्तमान संसारमा हाम्रो वरिपरि केही सत्य देख्न धेरै गाह्रो छ। सदोम र गमोराको पाप वर्तमान संसारको पापको तुलनामा धेरै पछाडि भएको जस्तो देखिन्छ। मानिस विवेकविहीन भए जस्तै पापको आनन्द लिइरहेको छ र हामी परमेश्वरका सन्तानहरूले यो पापमय संसारमा बाँच्दा हामी नयाँ जन्मेको छौँ भनेर प्रमाणित गर्नुपर्छ। सबै बोझ र जिम्मेवारीलाई पछाडि छोडेर एउटा शान्त स्थानमा ध्यानमा बाँकी जीवन बिताउन धेरै सजिलो छ। तर हाम्रा प्रभुले हाम्रो नयाँ आत्मिक जीवनमा त्यो चाहनुहुन्न। प्रभुले हामीलाई विभिन्न ठाउँमा धेरै जिम्मेवारीहरू दिनुभएको छ र हामीले सत्यको यस मार्गमा हिँड्दै हामीले सत्यलाई प्रेम गर्छौँ र परमेश्वरको मार्गलाई पछ्याउन सक्छौँ भने हामीले हाम्रा जिम्मेवारीहरू पूर्ण रूपमा पुरा गर्न सक्छौँ भनेर हाम्रो जीवनमा प्रमाणित गर्नुपर्दछ। प्रभुको जीवन हाम्रो लागि पछ्याउनको लागि उत्तम उदाहरण हो। प्रभु पापको यस संसारमा बस्नुभयो जहाँ शत्रु शैतानले आफ्नो पूर्ण शक्तिले शासन गरिरहेको थियो, किनकि उसको शिर प्रभुले त्यति बेलासम्म कुल्चनु भएको थिएन। तर हाम्रा प्रभुले यस संसारमा बस्नुभयो र एउटा सिद्ध मानिसको रूपमा आफ्नो सबै जिम्मेवारीहरू पुरा गर्नुभयो र हामीले कसरी साँचो हृदयले पवित्र जीवन जिउनुपर्छ भनेर देखाउनु पनि भयो। हाम्रा प्रभुले आफ्नो कम्मरलाई सत्यले बाँधेर राख्नु भएको थियो र त्यसकारण परमप्रभु साहसी भई दुष्ट शत्रु र उसको रणनीतिहरू विरुद्ध खडा हुन सक्नुभयो। सत्य प्रभुको जीवनको एउटा भाग मात्र थिएन, तर जिनको सेवकद्वारा परमेश्वरको वचन, तर यूहन्ना सेवकद्वारा परमेश्वरको वचनले भन्दछ, हामीले येशूलाई देख्यौँ जो हाम्रो बीचमा बस्नुभयो र उहाँ अनुग्रह र सत्यले भरिपूर्ण हुनुहुन्थ्यो। यसको मतलब हामी हाम्रो कमजोर मानवीय बुझाइमा हामी सत्य भन्न सक्छौँ कि हामी हाम्रो प्रभुको मानव रूप बनाइएको सामग्री थियो र त्यो क्षेत्र हो जहाँ हामी परमेश्वरको छोराछोरी धेरै पटक असफल हुन्छौँ। हामी धेरै पटक सत्यको जीवन जिउन प्रयास गर्छौँ, तर जब हाम्रा नजिकका परिस्थितिहरूको दबावले हामीलाई सताउन थाल्छ तब कहिलेकाहीँ हामी सत्यलाई केही समयको लागि टाढा राखेर प्रवाहसँगै हिँड्न बाध्य हुन्छौँ र त्यसपछि हामी शरीरको आश्रयमा आफूलाई लुकाउने प्रयास गर्छौँ र शारीरिकता हो भन्दै हामी त्यसको पछाडि लुक्न खोज्छौँ र परिणामहरूबाट बच्ने प्रयास गर्छौँ। तर याद राख्नुहोस्, जब हाम्रा प्रभुले हामीलाई उदाहरण दिनुभएको छ तब हामी परमेश्वरको न्यायबाट कहिल्यै उम्कन सक्दैनौँ यदि हामीले अझै पनि दुष्टता र त्यसको वासनालाई सत्यभन्दा बढी माया गर्छौँ, जुन हाम्रो नयाँ जीवनको एउटा हिस्सा हो। हामीले प्रभुको सामु हाम्रो बुढो मानिस र शरीरको बहाना कहिल्यै लिन सक्दैन। हाम्रो त्यो पुरानो शरीर र अनि पुरानो मनुष्यत्व र शरीरको बहानालाई हामी नलिउँ। हामी परमेश्वरको वचनद्वारा पुनः जन्मेको छौँ, जुन सत्य र धार्मिकतामा हो। त्यसकारण हामीमा नयाँ मानिसमा सत्यको स्वर्गीय स्वभाव छ र सबैभन्दा माथि हामीमा पवित्र आत्मा परमेश्वरले हामीलाई सबै सत्यमा नेतृत्व गर्नको लागि वास गर्नुहुन्छ र त्यसकारण हाम्रो हृदयलाई सत्य र पवित्र राख्नु, पापको अभिलाषाबाट अशुद्ध राख्नु हाम्रो कर्तव्य हो।
केवल एउटा साँचो हृदय जो शुद्ध र प्रभु र उहाँका नियमहरूको लागि त्यस्तो प्रेमदायी हुनेछ। संसारले सत्यलाई घृणा गर्छ र सत्यलाई प्रेम गर्नेहरूसँग पनि त्यस्तै व्यवहार गर्दछ। हामी सत्यको पक्षमा उभिँदा तपाईँ उत्कृष्ट हुनुहुनेछ र यदि हामीले सत्यलाई माया गर्छौँ भने हामी कहिल्यै भिड खोज्ने नगरौँ, तर प्रभुसँग हुन चाहौँ र सत्यमा आफ्नो खुट्टा राखेर उहाँको छेउमा उभिने चाहना गरौँ। र मानिसहरूको हृदय हेर्नुहुने परमप्रभुले तपाईँलाई अगाडि बढ्नको लागि बल दिनुहुनेछ। सत्यलाई प्रेम गर्ने व्यक्तिसँग कहिल्यै पनि आफ्नो बारेमा घमण्ड गर्ने केही हुँदैन, किनकि उसलाई थाहा छ कि उनमा कुनै योग्यता छैन जसमा उसले प्रभुको अगाडि महिमा गर्न सकोस्। उसले आफ्नो आत्मिक जीवनमा जति बढ्दै जान्छ त्यो पवित्रता र सत्यतामा हुन्छ। तब उसले आफ्नो जीवनमा सधैँ प्रभुको इच्छा पुरा गर्न चाहने गर्छ, किनभने हाम्रा प्रभुले हामीलाई उहाँको जीवनद्वारा देखाउनु भएको छ। उहाँले आफैलाई पिताको इच्छामा समर्पण गर्नुभयो, जसले यस दुष्ट संसारमा स्वर्गीय सत्यको शक्तिलाई प्रकट गर्नुभयो। र कुनै पनि कुराले सत्यलाई जित्न सक्दैन, किनकि यो हरेक दिन विजयको लागि अगाडि बढ्दछ। र अब हामी आफ्नो आत्मिक जीवनको बारेमा होसियार बनौँ, किनकि हामी युद्धको मैदानमा छौँ जहाँ हामीले हाम्रो विश्वासलाई अन्तिमसम्म विश्वासयोग्य भएर राख्नुपर्छ। त्यसैकारण जब यस संसारको शत्रुले हाम्रो सामु प्रलोभन र यसको अभिलाषाको आँधी ल्याउँछ, हामी परमेश्वरको साँचो आत्माको नेतृत्वमा हुन पर्याप्त सतर्क रहौँ। हाम्रा प्रभु येशू ख्रीष्ट जस्तै हामी पूर्णतामा बढौँ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई पनि जसरी तपाईँ सत्य हुनुहुन्छ प्रभु, तपाईँले आफ्नो आत्मा हामीमाथि खन्याउनु भएको छ प्रभु, जो सत्य हुनुहुन्छ र हामीलाई सत्यको मार्गमा डोर्याउनु हुनेछ तपाईँको वचनले भन्दछ। त्यसै कारण प्रभु हामी प्रार्थना गर्दछौँ, हामीलाई पनि सत्यलाई प्रेम गर्न सिकाउनुहोस् प्रभु, ताकि हामी पनि तपाईँ झैँ प्रभु सिद्धतासम्म हामी पुग्न सकौँ, तपाईँकै सिद्धतामा हामी बढ्न सकौँ। आजको पुरै दिन प्रभु तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।